आधी घन्टा खाएर हिँडिदिन्छु। हेर्नुहोस्, धेरै धेरै धन्यवाद आदरणीय दिदी मन्जु दिदीलाई। उहाँसँग यहाँसँग दुईचोटि कार्यक्रममा पहिला कलाकारिता सुरु गर्दाखेरि ठुला बेसीमा उहाँसँगै थिएँ। भेट चाहिँ दुई तिनपल्ट भएको छ। आज चाहिँ प्रत्यक्ष एकदम नजिकबाट फल्याङ किसै कस्तो लाज लाग्ने हो। अलि यता बस्छु। अनि सबैलाई धन्यवाद। हाम्रो उता भरत मणि दाई हुनुहुन्छ, गोविन्द केसी। गोविन्द केसी भने चाहिँ डाक्टर गोविन्द केसी होइन, हाम्रो रोल्पाली गोविन्द केसी। अनि हाम्रो यादव भण्डारी दाई। होइन, दिउँसै खानु त भएको छैन, यत्रो नाम लिइरहेको छु, उता फर्केर बस्नु भएको छ कस्तो। अनि यहाँसम्म बोलाउनु भयो, सधैँ बोलाउनुहुन्छ, हरेक महोत्सवमा बोलाउनुहुन्छ। हेर्नुहोस्, पोहोर पनि बोलाउनु भयो, परार पनि बोलाउनु भयो, योभन्दा धेरै अगाडि पनि बोलाउनु भयो र यसपालि पनि बोलाउनु भयो। आदरणीय दाई के इमान सिंह विष्ट दाईलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यता हाम्रो दाईहरू हुनुहुन्छ राजबाबु, अनि हाम्रो के श्रेष्ठ, कस्तो रोशन श्रेष्ठ, अनि त्यसपछि हाम्रो एमपी दाई, त्यसपछि सबैको नामै कस्तो बिर्सेँ। पछि म कार्यक्रम सकेपछि भन्छु, उता पछाडि गएर म सबैको सुटुक्क भन्छु। साँच्चै अब आफ्नो परिचय दिनु पर्यो। हेर्नुहोस्, आफ्नो परिचय दिनु पर्यो। मलाई चिन्नुभयो? चिनेन? बिचरा बाले त अघि चिन्नुभयो, बालाई गाह्रो छ, छोराछोरी सबै विदेश पठाउनु भयो, बिचरा एक्लै आउनु भएको छ, घरमा कोही छैन भनेर आत्तिनु भयो होला, सबैलाई विदेश पठाउनु भयो। छोरो गयो अस्ट्रेलिया, छोरी जापानतिर, बाको लागि है यो गीत। छोरो गयो अस्ट्रेलिया, छोरी जापानतिर, छोरा छोरी जे भयो नि पिरैमाथि पिर, जुल्फी कपालमा, जुल्फी कपालमा, छोरो भएर के भर, छोरी भएर के भर, जे भए नि चल्छ नेपालमा, चल्छ नेपाल हो, चल्छ। हेर्नुहोस्, मलाई चिन्नुभयो कि भएन? को कोले चिने? चिने जतिले हात उठाउनु। जम्मा 3 4 5 6 8 12 24 28 25 27 कतिजनाले चिन्नु भएछ। म नचिने जतिलाई परिचय दिन्छु। ए बिचरा भाइले पनि चिन्नु भएछ। म हुँ को? म हुँ को? म नबजानी। म हुँ स्वर नभएको गायक, अभिनय गर्न नजान्ने नायक। ल है, म परिचय दिँदैछु। म हुँ स्वर नभएको गायक, अभिनय गर्न नजान्ने नायक। खुम्रीमा धेरै तरुनीहरू छन्, एकजनाले मन पराउँदैन, तर पनि तरुनीहरूको लायक। बाहिर रुमाले, भित्र सिल्की उमाले। भगवानले मजाले टाइम लिएर फुर्सदमा बनाएको, पैसा आएर ठसठसी बोको जस्तो बनाएको। भोक लागेमा खान्छु चटपटे, नाम हो भटभटे। सबले भन्छन् जाति फटोरियामाको नाति। अझै चिन्नु भएन? अर्को तरिकाबाट, बाजे बुढीको लागि म नाति हो, बाबुको लागि छोरा हो। बाजे बुढीको लागि म नाति हो, बाबुको लागि छोरा हो। दाइ दिदीको लागि भाइ हो, भाइ बहिनीको लागि दाइ हो, साथीहरूको लागि यार हो। दिदी पर्नुभयो, उहाँलाई भन्दैन। खुङ्रीका राम्री राम्री ठिटीहरूको लागि प्यार हो। हाँस्न पनि म हाँस्थेँ। साँच्चै साँच्चै म यहाँ के गर्न आएको थिएँ बिर्सिहालेँ। ए यहाँ एकजना डाइरेक्टरले फिल्म बनाउँदैछ अरे, हेर्नुहोस्। फिल्मको नाम हो तिमी हाँस्दा म, तिमी हाँस्दा म रुन्छु। होइन, खै डाइरेक्टरलाई नै भेट्दैन। ओ डाइरेक्टर साहब, डाइरेक्टर नआएर के भयो?
को
डाइरेक्टर नआउँदासम्म एकछिन।
को यहाँ हल्ला गर्ने? को को
को को को को को यहाँ को
को को यो?
को?
ओए, त को?
हजुर, म को हो रे?
त को? यहाँ चाहिँ नि मेरो प्रोग्राम भइरहेको बेला त भान्डी पोत घुमाएर को त?
अरे अरे होइन, ठुलै मान्छे हो कि क्या, माला पो लगाइदियो त।
Thank you. म चाहिँ नि फिल्मको डाइरेक्टर हो।
ए डाइरेक्टर भनेर पहिले नभने भए पत्तैन मैले।
को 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 के
म बिर्खे एन्ड भटभटे माइलो।
मेरी बासेको बिर्खे, भटभटे, अरिसानी बाबुको बिर्खे,
मेरी बासेको रिसानी बाबुको बिर्खे। ए साँच्चै साँच्चै हो भएछ।
कस्तो यार सोमा छैन अलिकति आमामामामा के हो भटभटे दिउँसै?
सोमत छैन। अनि के यहाँ कहाँ लेखेको छ यसलाई राति मात्रै खानुपर्छ भन्ने?
लाज लाग्दैन तँलाई अलिकति दिउँसै खान? यो के हो?
होइन, के को लाज, के को लाज?
सिटीको छ।
नसा के हो त्यो जडियालाई सोध जो रातभरि नालीमा सुतेर जान्छ। नसा के हो त्यो जडियालाई सोध जो रातभरि नालीमा सुतेर जान्छ। लाज के हो त्यो म जस्तो ज्वाइँलाई सोध जो पहिलोपल्ट ससुराल जाँदा ओछ्यानमा मुतेर जान्छ। के को लाज? लाजै छैन।
तँलाई यस्तो बोल्न अलिकति लाज लाग्दैन तँलाई? यत्रो चाहिँ नि महोत्सव, मेला महोत्सव आदरणीय अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तँलाई अलिकति पनि छैन तँलाई?
अनि
के बोलेको?
मलाई थर्काएको, मलाई थर्काएको।
थर्का के अर्थ?
विचार गर्ने म त यो खुङ्ग्रीको दादा डन हो फेरि।
थर्काको ल के गर्छ तँलाई थर्का ल?
म दादा भन्ने कुरो थाहा होला नि।
नमस्कार।
Thank you.
हजुर यहाँको डन, हजुर यहाँको चाहिँ बुद्धिजीवी, समाजसेवी, राजनीतिज्ञ, हजुर ठाउँको भुसिया कुकुर,
म डन, म बुद्धिजीवी, समाजसेवी, राजनीतिज्ञ, भुसिया कुकुर।
बेला बेलामा केटो औकातमा भन्ने कुरो आउँछ
भुसिया कुकुर चाहिँ होइन है, अहिले आफ्नै ठाउँमा बेजत भयो।
आफ्नै ठाउँमा बेजत हुँदैन त दिउँसै खाने। यसको नि बेला छ, समय छ, कतिखेर खाने, कहाँ खाने भन्ने सबै कुरो छ भाइ। यो नशा भन्ने कुरो खानुहुन्न, रक्सी खानुहुन्न क्या? किन खा तैँले?
अनि के खान हुन्न भने किन बनाएको त?
हेत्तेरिका के भन्ने के तँलाई? खाने हो, यसको समय छ कि किन खाएको तैँले? दिउँसै किन खाएको?
पीडाले खाएको।
पीडा पीडा भयो भन्दैमा दिउँसै
मान्छेलाई कि पीडा भएर रक्सी खाँदा रहेछन् कि खुसी भएर रक्सी खाँदा रहेछन्, मलाई चाहिँ पीडा पर्यो।
तँलाई पीडा पर्यो? कस्तो पीडा पर्यो ल भन त मलाई त भन्न हुन्छ नि, मलाई भन्न।
कस्तो पीडा पर्यो? 2.5 सेकेन्ड लभ गरेर बिहे गरेर श्रीमती
थाहा छ मलाई पहिला गई
पहिलो गयो, श्रीमती पहिलो जान्छन्, श्रीमती त पहिलो जान्दैन।
होइन बोलिएछ कि
हेर्नुहोस् अहिले त ठ्याक्कै जमाना उल्टो छ, श्रीमतीले घरमा जार ल्याउँछन्।
सरी।
त्यही भएर मैले कोठामा जारकै पानी पिउने गरेको छु।
कुरो सही गर्छ यसले बेला बेलामा। आफ्नै पीडा हो यसको, अरूको होइन, आफ्नै पीडा हो। मलाई बाटोमा भन्दै थियो। अनि त यहाँ के किन खाके रक्सी? यसको चाहिँ नि पीडा भयो भन्दैमा रक्सी खाने होइन।
अनि नखा भनौँ न त, किन सम्झाइराखे?
श्रीमती पहिलाका श्रीमती भए टेन्सन हो क्या, घरमा जार ल्याए केही पनि छैन, तर लात्ताले हानेर भगाइदिन्छु म, तँ नलिएर लात्ताले भगाइदिन्छु। यस्तो दिउँसै खानु न, खाने नि होइन क्या, नखाने क्या भन्ने भने
ए नखाने? ल ल ठिक छ, तपाईँले भन्नुभयो म खान्न, म खान्न।
नखाने।
यसले गर्दाखेरि मेरो श्रीमती मसँग झगडा गरेर माइत गयो। ए यो फालिदिनुहोस्, फालिदिनु, फालिदिनु, म खान्न रक्सी, म खान्न के।
हो यस्तो हो नि त,
यसले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो, यो फालिदिनुहोस्, फालिदिनु।
खाने होइन यो। ए हे दुईटा खाएछ, खाने नै होइन क्या यो।
यसले गर्दाखेरि मैले सम्पत्ति बेच्नु पर्यो। राजकुमार दाइ यो फालिदिनुहोस्, तपाईँले र मैले मिलेर खाएँ होइन।
रक्सीको डिलरै हो क्या
यसले
यताले।
गर्दाखेरि मेरो जिन्दगी सकेको, यो फालिदिनुहोस्।
अब छैन, अब त कति खा
यसले गर्दाखेरि मेरो खुङ्ग्रीमा लभ परेको केटीले आजै धोका दियो, यो पनि फालिदिनुहोस्। म खान्न के। यसले गर्दाखेरि मेरो ब्याङ्कमा राखेको पैसा भरि सक्यो, यो पनि फालिदिनु।
यहाँले यो त रक्सीको डिलर रहेछ यार यसको शरीरमा।
यसले गर्दाखेरि झन्डै म जेलमा गएको, यो पनि फालिदिनुहोस्।
ओहो
म रक्सी नै खान्न, खानु रक्सी खाने चिज होइन क्या।
अब फाल्दै फाल्दिनँ, अब छन पनि छैन होला होइन।
यसले गर्दा यसले त केही पनि गरेको छैन। यो त मेरो मुटु हो, यो त मेरो कलेजो हो, यो त मेरो फोक्सो हो, यो त मेरो आन्द्रा भुँडीभित्रको हो। मुटु माग्यो मुटु दिए, कलेजो माग्यो कलेजो दिए, फोक्सो माग्यो फोक्सो दिए, लास्टमा मासुभरि सकेर झोलसँग भात खानु पर्यो भन्थ्यो। I love you Priya, I love you.
रक्सीलाई पहिलोचोटि I love you प्रिय भन्ने मान्छे यही हो। ए त किन रक्सीलाई प्रिय I love you किन भन्छस्? होसमा त छस् त।
यसमा माया प्रेम लुक्या छ नि।
छोड्दै त्यस्ता माया प्रेम।
कुरा छोड्दे, के छ माया प्रेममा?
माया प्रेममा सब थोक छ हेर्नुहोस्।
सब थोक छ, के छ ल भन त, के छ?
माया प्रेममा के छ? फरक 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 भन्नु पर्छ।
ओ माया प्रेममा के फरक छ भन्न त?
माया प्रेममा के फरक छ?
हो भन्न त।
अनि के यहाँ दुनियाँको सामु मैले भनौँ, मलाई अलिकति लाज हुन्न?
कहाँ जाने? आइज नि त, आइज, कहाँ जाने आइज, कानमा भन्न।
ए कानमा खासमा माया प्रेममा के फरक छ भने यो कुरा कसैले नभन्नु।
कसम कसम कसम
अनि मायाले बसेर पिसाब गर्छ, प्रेमले उठेर पिसाब गर्छ।
सकिन्न सकिन्न यार, सकिन्न।
सर, सर खासमा हजुरको श्रीमती छ कि छैन?
हजुरको श्रीमती छ कि छैन? घरमा चाहिने मन्जु दिदी भन्दा 5 गुणा मोटी श्रीमती छ मेरो। ढोकामा छिर्दा नि सुन्न त,
म चाहिँ मन्जु दिदी त होइन नि।
ओए दिदीलाई त्यस्तो अहिले
अनि किन मन्जु दिदी जस्तो भने?
दिदी जस्तो 5 गुणा मोटी भने हो क्या?
ए मोटी, तर त्यस्तो मोटी त देख्दैन, तलदेखि माथिसम्म हेरौँ न।
कहाँ दिदीलाई भएको क्या, छोड्दै ल। ढोकामा छिर्दा नि यस्तो सिँगो टक टक नछिरेर यस्तो पस्थे कोल्टे बुढा यस्तो छिर्छ।
ए अनि तपाईँले तपाईँको श्रीमतीलाई माया कति गर्नुहुन्छ?
माया श्रीमतीलाई माया लगाउने कुरो हुन्छ यार, मुटु ज्यान हो, सबै कुरा हो। बरु मैले अति गर्छु क्या, तैँले कति गर्छस् भन्न।
मलाई पनि भेट गराइदिनु न, मौका दिनुहोस् न, कति गर्छु कति। काठीको रङ उखाल्यो उता, काठीको
तँलाई के भएको भन् त?
छातीको, ए सर, ए छातीको रङ उखाल्यो बिस्तारै झुकेछ त के गर्नु यार।
यहीँबाट मारिदिउ तँलाई फालेर।
सुन्नु न, नरिसाउनु न दादा, दादा नरिसाउनु न, तपाईँ मेरो दाइ जस्तो मान्छे होइन, तपाईँ मेरो दाइ जस्तो मान्छे होइन।
हजुर मेरो फेरि थाहा होला नि तँलाई। हो
अनि दाइ जस्तो मान्छे भएपछि तपाईँको आमा मेरो आमा होइन, तपाईँको दिदी मेरो दिदी होइन, तपाईँको बहिनी मेरो बहिनी होइन, तपाईँको साली मेरो साली होइन, तपाईँको सोल्टिना मेरो सोल्टिना होइन, तपाईँको फुपू मेरो फुपू होइन, तपाईँको श्रीमती मेरो श्रीमती होइन।
हो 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 हो।
हो हो हो।
ओए तँलाई म के गर्नु भन् त?
ए हजुर हजुर, झुक्केछ
यता आइज त यहाँ आइज, यहाँबाट उल्टाइदिउ तँलाई। यहाँभन्दा ठुलो भिड कहीँ छ?
झुक्केछ, सरी सर। खासमा म यहाँ अब के के भनेर तपाईँलाई भुलाइरहेको छु क्या हेर्नुहोस्। खासमा म यहाँ किन आएको भन्नुहुन्छ भन्दाखेरि म चाहिँ नि सर, म चाहिँ नि यहाँ फिल्म खेल्नलाई अडिसन दिन आएको के, डाइरेक्टरलाई बोलाइदिनु।
पापी रहेछ क्या। अब भन्न, फिल्म खेल्न अडिसन दिन आएको,
अँ अँ
फिल्म खेल्न डाइरेक्टरलाई बोलाइदिनु पर्यो।
अँ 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 अँ
कहिले काहीँ त ढुङ्गा हो त देउता मिल्छ भने यो तेरो भाग्य रहेछ।
बोलाइदिनु न, ठुला कुरा नगरी।
मै हो डाइरेक्टर मै हो,
ए हजुर, राजेश हमाललाई बोलाएर फिल्म खेल्न लगाएको।
मै हो, मै हो। चिनेछ केटा बेला बेला बगिन्छ, मसँग जहिले नि बसिरह भनेर यस्तै हो क्या यो।
सर सिद्धान्त सम्मान गरेँ मैले तपाईँलाई। बस्नुहोस्
यो पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै छ क्या। बेला बेला म
बस्नुहोस् बस्नुहोस्। ए ए म पो बसेछु, आउनु न बस्नु। डाइरेक्टरलाई सम्मान गरिरहेको छु, बस्नुहोस्। म यता बस्छु। तपाईँ डाइरेक्टर होइन त?
6 नम्बरको करङ फुस्क्यो यार। ए भयो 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 के भयो
डाइरेक्टर जस्तो मान्छेलाई मालिस गर्नु परेन
यार, भयो के भयो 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 ए भयो, पुग्यो के पुग्यो, तँलाई म खेलाउँछु यार, फिल्ममा खेलाउँछु। भयो भनेको
होइन? चाकरी गरेर नसम्झिनुहोस् है।
भयो के भयो भयो त भन्न भन्, फिल्म खेल्न आएको, फिल्म खेल्न आएको होइन।
होइन, डाइरेक्टरलाई चाकरी गरेर नसम्झिनुहोस् है।
भयो के भयो यार भयो।
भयो,
ए 6 नम्बरको करङ फुस्क्यो यार,
सुन्नु न सुन्नु न, अब यहाँ राजेश हमाल अहिले आइपुग्नु भएको छैन है।
भन्।
उहाँ आउनुभन्दा अगाडि मलाई एउटा हेल्प गर्नु पर्यो।
के हेल्प भन्न अब तैँले?
अब तपाईँ डाइरेक्टर जस्तो मान्छे है, त्यो राजेश हमाल सरलाई चाहिँ एउटा डायलग रोक्न भन्नु पर्यो।
तँलाई त्यो राजेश हमालको डायलगबाट चाहिँ के आपत्ति छ भन् भने?
कुन डायलग भनेर सोध्नु न।
कुन डायलग चाहिँ धेरै डायलग बोल्नुहुन्छ, कुन डायलग?
त्यो धेरै पर्दैन, एउटा डायलग मात्रै रोक्दै हुन्छ।
भन्न त, कुन डायलग रोक्नु पर्यो?
यो दुश्मनको लागि फलाम हो फलाम, यो हात सज्जनहरूको लागि सलाम सलाम। हो, यो डायलग रोक्न भन्नु पर्यो सर।
त नबोल यार, तँलाई त्यो डायलगबाट के आपत्ति छ?
आपत्ति छ नि सर, एकदम ठुलो आपत्ति छ हेर्नुहोस्।
के आपत्ति छ?
अब अहिले मेरो श्रीमती मेला हेर्न आउने भन्दैछ के, अनि राजेशमालाई भेट्नु पर्यो श्रीमान भनिछ।
तेरी श्रीमती
माइत गएकी छ नि त, माइतबाट डाइरेक्ट यहाँ आउँदैछ।
झोला बोकेर।
अनि के भनिछ भने, हेर बुढा, म राजेशमालाई भेट्नु पर्यो भनेको छ हेर्नु। अब श्रीमतीको पेटमा 5 महिनाको बच्चा छ हेर्नु। अनि अहिले राजेशमालाई भेट गराइदिनु। अनि राजेशमालाई मेरो श्रीमतीले दादा नमस्कार भन्ले, अनि राजेशमाले गर्यो भने त 5 महिनाको बच्चा भोलि नै जन्मिन सक्छ। त्यही भएर यति कष्ट गरिदिनु पर्यो।
त्यो राम्रो कुरा हो, म राजेश दाईलाई भनिदिउँला, तँ नाम नले ल।
ए भनिदिने हो,
भनिदिने हो ल, म ठ्याक्कै भनिदिन्छु राजेश दाईलाई। अहिले आउनु भएको छैन, एकछिनमा आउँदै हुनुहुन्छ कि?
भनिदिने नै हो।
Sure, confirm.
अनि त्यो तपाईँको फिल्ममा चाहिँ म खेल्नु पर्यो के?
ए फिल्ममा खेल्न आएको।
फिल्मको नाम के रे?
फिल्मको नाम चाहिँ नि तिमी रुँदा म हाँस्छु।
अघि त तिमी हाँस्दा म रुन्छु थियो त।
धेरै फिल्म बनाउँछु नि त मैले, सयौँवटा बनाउँछु।
ए तिमी हाँस्दा म रुन्छु।
त्यही हो, अहिले त्यही
कथा के छ सर? कथा
कथा। एउटा बुढो थियो, बच्चैमा मरेछ।
ए एउटा बुढो थियो अरे बच्चामा मरेछ।
हो त्यही हो, ठ्याक्कै हो।
ए फिल्म त चल्छ सर, ल यो फिल्ममा म खेल्छु। ल खेल्छु।
फिल्म खेल्छस्? फिल्म खेल्नलाई त्यत्तिकै हुन्छ, लगानी लाउनु पर्दैन, लगानी लाउनलाई पैसा छ।
पैसा हुन्न यो भटभटे माइलासँग सिरियल खेलेर पैसा कमाएको छु नि, पैसा चाहियो सरलाई।
त्यो गाउँका कुखुरा नि चोरेको थिइस् अस्ति।
लिनुहोस् लिनुहोस्।
100 रुपियाँ फिल्म बन्छ तँलाई।
अनि बन्दैन भने किन गोजीमा हाले?
ए एकछिन
बेलुका घर जानलाई भाडा छैन यार।
बेजतै भयो यार।
आयोजकले दिने नदिने थाहा छैन।
ल भयो, त्यो लगानीको कुरा नगर है। अनि चाहिँ फिल्म खेल्नलाई फिल्ममा हरेक कुराहरू चाहिन्छ क्या बाबु।
के चाहिन्छ?
फिल्म हिरो बन्नलाई चाहिँ नि सबै कुराहरू, एक्टिङदेखि लिएर सबै कुराहरू आउँछ।
मलाई सब आउँछ, आउँछ, रुन पनि आउँछ।
आउँछ तँलाई रुन आउँछ? ल रोएर देखा, पहिला रोएर देखा, रोएर देखा, देखा नि त देखा।
ए रोएर देखाउने, रोएर देखाउने, एक्सन भन्नु।
क्यामेरा उताबाट छ है।
ए क्यामेरा त्यहाँ छ।
ल ल, फेरि मेरो अर्को अभिनेत्री दिदी त्यहाँ हुनुहुन्छ, यो दिदीको अनुमतिमा ल एक्सन।
ए हिँड्ने हो ल एक्सन। ए
रो
मलाई बच्चा, मेरो इज्जत लुटियो, मलाई बच्चा, मेरो इज्जत लुटियो, मलाई बच्चा।
चुप लाग, तँ यहाँ बलात्कार भइरहेको इज्जत लुटेको थियो र के गरी दिन्छ तँलाई? यो भएन हो, त्यस्तो रुवाईले हिरो बन्छ यार।
भएन
पहिला त अब हाँसेर देख, त तैँले गरी खान्नस्, गरी खान्,
के गरी खान्न, खाएर गर्छु नि सर।
मिले मिले होइन उहाँ खाएर गर्छु रे, मिलेन त्यो।
अनि के गर्ने त अब?
अब त रोएर देख, रोएर भन्छु हाँसेर देख, हाँस ल एक्सन।
ए हाँस्ने पनि ल एक्सन।
हुन्छ तँलाई त्यो तैँले घोडाले हाँसे जस्तो हाँसेर त हिरो बन्छ? त बन्दै बन्दैनस् यार। त म तँलाई लास्ट क्वेसन सोध्छु, लास्ट। तँलाई मिलेन, नाच्न आउँछ तँलाई?
मिलेन, कम्प्युटरबाट इको हालेर मिलाइदिनु नि।
त्यो मिल्दै मिले छैन कि इको हालेर मिलाइदिउँला कि?
अहिले त इकोको जमाना छ नि सर।
इकोको इकोको के गर्ने त?
अहिले त इको एकपल्ट हा गऱ्यो भने कम्प्युटरले तन्काएर हा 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 गरेर भिङ्री पुऱ्याउनु मिल्छ सर।
ए त्यो नि हो है, त्यो नि हो, तर त्यो मिले छैन। त एकपल्ट नाचेर देखा, नाचेको छ भने चाहिँ कन्फर्म मेरो फिल्ममा हिरो।
अब नाच्नलाई म्युजिक हुनु पर्यो नि, तपाईँ गीत गाइदिनु न, म नाच्छु।
म गीत गाइदिउँ,
उताबाट म्युजिक बज्छ।
म्युजिक उताबाट बज्दैन, त नाच्नुपर्छ ल।
ल ल ल ल
हो ए ठिक छ, रेडी छ छैन? ए पक्न पक, आवेशमा न, आवेशमा न, एक्सन हुनुपर्छ। म दिदीलाई हेरिरहेको छु, एक्सन हुनुपर्छ।
छिटो न छिटो, जज है जज।
जजहरू पनि दाईहरू पनि अग्रज दाईहरू पनि अगाडि। ए मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम मिरमिरेको घाम लर्के हिरो मेरो फिल्ममा हिरो बन्ने खाइस्, अब इन्टरभ्यू लिन नआइज, मिलेन।
नाचे पनि मिलेन।
अब चाहिने त केही हुँदैन कि जस्तो लाग्छ। अब फिल्ममा खेल्नलाई पैसा लाउनु पर्छ।
कति
पैसा लगाइस् भने फिल्ममा 15 लाख, 15 लाख, 15 लाख।
पैसा चाहिँ कति भन्नु न? 15,
ए होइन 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 होइन, पर्दैन पर्दैन पर्दैन, 2 लाख भयो हुन्छ कि, 2 लाख भयो हुन्छ। उता यार 2 लाख, 2 लाख, 2 लाख,
कहिले 15 लाख नसुने मान्छेलाई
2 लाख पर्दैन पर्दैन पर्दैन, होसमा छ, पर्दैन पर्दैन पर्दैन।
2 लाख त म 2 लाख त म बाउलाई फकाइ फकाइ गरेर
2 लाख ल्याउँछस्, कन्फर्म ल्याउँछस्।
बेसीको जग्गा बेचेर भए पनि ल्याउँछु।
2 लाख ल्याइस् भने हिरो हुँदैनस्, गुन्डा हुन्छस्।
गु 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 गुन्डा।
को होइन, गुन्डा, गुन्डा हुन्छस्। फेरि मेरो फिल्ममा पनि के छ भने गुन्डाको नै इन्टरभ्यू हुन्छ, गुन्डाको इन्टरभ्यू हुन्छ।
ए ल ल्याउ न, ल्याउ।
गुन्डाको इन्टरभ्यू के छ भने, मानव तेरो श्रीमती मैले लगेँ, उदाहरणका लागि, उदाहरण, तेरो श्रीमती मैले लगेँ है, उदाहरण हो क्या, तेरो श्रीमतीसँग डेटिङ गएँ, टक टक, उदाहरण हो क्या।
ए उदाहरण, अरे ए उदाहरण, उदाहरण, अरे ए उदाहरण,
अनि तेरो श्रीमतीलाई टक्क चाहिँ अङ्गालो हालेर यसरी मैले पनि खाएँ, उदाहरण हो क्या।
ए उदाहरण,
अनि एउटै चिसो दुईजनाले जुठो हाल्यो, उदाहरण हो क्या,
अरे उदाहरण,
खाए। अनि तेरो श्रीमतीलाई मैले कहाँ पुर्याए पुर्याए, उदाहरण हो।
अरे ए उदाहरण,
ल यस्तो बेलामा तैँले के गर्छस्? गरेर देखा त सिधै गुन्डा।
ए तपाईँले मेरो श्रीमतीलाई लग्यो अनि एउटै चिसो जुठो पनि खायो, अनि मेरो श्रीमतीको राता गाला मुही पनि खायो, अनि त्यसपछि मन्दिरमा पनि लग्यो,
ल खाए, दुइटै गालामा यता नि कहाँ हो कहाँमा भन्दैन यार,
अनि त्यसपछि बिहे पनि गर्यो, अनि बिहे गरेर हनिमुन मनाउनु दार्जिलिङ पनि गयो,
गऱ्यो। अहिले त चिसो छ, दार्जिलिङ गएर उता
अनि हनिमुन मनाएको एक वर्षमा छोरा पनि पायो।
पायो। के अर्थ? यस्तो बेला के अर्थ गरेर दिएका यसलाई म सिधै कन्फर्म यसलाई म हिरो यस्तो बेलामा त के अर्थ ल गरेर देखा।
यस्तो बेलामा म के गर्छु? यस्तो बेलामा म के गर्छु होइन त?
उदाहरण हो भने उदाहरण हो, उदाहरण हो यार, उदाहरण
केही हुन्न के दाइले भन्नुभयो भने।
उदाहरण हो भनेको। आइज अब, आइज आइज, अब आइज, अब आइज, अब यही पनि आएछ। ए एकछिन एकछिन एकछिन, उदाहरण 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 हो क्या, उदाहरण।
तैँले मेरो श्रीमतीलाई,
आइज, आउन सक्छस्, सिङ्गल सिङ्गल आइज, तँलाई म देखाउँछु।
अर्काकी श्रीमतीलाई यार,
बसेँ यतै बसेर गर्नु।
तैँले मेरो श्रीमतीलाई,
मन्जु दिदी कता लुक्छ? यहाँ अरू कोही छैन अडिसन दिन आउने? एकछिन पख। ए उहाँ हुन सक्छ अडिसन दिने मान्छे, उहाँ हुन सक्छ, एकछिन आइदिनु, उहाँ हुन सक्छ।
अर्काकी श्रीमतीलाई यार।
त मात्र छस् यहाँ अडिसन दिने। ए तँलाई हिरो बनाउनु भन्दा त जा, उहाँ अडिसन दिन आउनु भएको।
अब
त्यो क्यामेरा कहाँ लड्का?
उता जा उता। तपाईँको नाम के हो?
तपाईँको नाम के हो?
लक्ष्मी। मलाई फेरि केटीहरू देख्ने बित्तिकै दिदी कलाकुलो हुन्छ,
निकोन हो नि, निकोन।
एकदम कलाकुलो हुन्छ यार। अडिसन दिन आउनु भएको? त्यसो भए एकछिन ल, चिया बनाएर आइज।
के अरे लेन्स फेर्ने, लेन्स फेर्ने।
तपाईँको नोकर हो म चिया बनाउनलाई।
बेलुका 2500 कन्फर्म दिन्छु, कन्फर्म
ऊ त अर्को नै अर्को
2500 दिने हो नि, फेरि उसको अगाडि को
कन्फर्म कसम।
बिग्रियो त्यो पुरै पुरै बिग्रियो।
भनेर सोध्यो भने
अर्कै गर्ने
मेरो दादा, मेरो
नोकर, नोकर,
भन्छ।
होइन, मेरो नोकर।
मेरो नोकर।
ल ल है ल, राम्रोसँग बनाइ।
ल ल ल
हजुर।
सर, ओ सर, ओ सर, तल माथि होइन है।
हिरोनी बन्नलाई हाइट ठिक छ होइन? हाइट ठिक छ त जान जा है, कसम हुन्न के यार, जान। हिरोनी बन्नलाई डुङ पनि हाल्यो, ठिक छ। तपाईँलाई नाच्न आउँछ?
आउँछ।
ल ठिक छ, हाइट ठिक छ, तर यो कम्मरको साइज अलि लिनुपर्छ जस्तो लागिरहेछ। हो लिनुपर्छ हो, ल लिनुपर्छ भनेर एकछिन ल तपाईँ समातिदिनु न। फिता कता गएछ फेरि? म टेन्सन भयो क्या। म बेल्टले पनि नाप्छु ल, मेरो बेल्ट ठ्याक्कै 42 इन्च छ क्या, बेल्टले पनि नापिन्छ यहाँ। के होला कि फेरि 32 पुग्दा एक
सर, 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 चिया बोकाएको बनाउँछु पोकाएको?
बोकाको नि कोही चिया हुन्छ या? बोकाको भन न त, दुध छ कि त्यहाँ?
त्यहाँ नछोइकन नाप्ने
कसम नाप्दिनँ के, जान त।
न, म लिएर आइहाल्छु।
यस्तै यस्तै सामान सानैदेखि मेरो घरमा हुर्के, नोकर हो मेरो। 32 पुग्दा 36 31।
सर, सर चियामा कागती हालौँ कि सुन्तला हालौँ?
ल मुसा मार्ने दबाई हाल यार।
अनि मुसा मार्ने दबाई हाल्यो भने त यति राम्रो हिरोइन मरिहाल्छु नि।
जा के जा, जे जे हाल्छस् हाल, जा जा। भगवान् 2500 छ नि त बेलुका।
ए हस्, राम्रोसँगै नछोइकन।
एकछिन समात्नु त। यस्तै हो कि यो एकदम दुष्ट। 34 35।
सर, सर चियामा कागती हालौँ कि सुन्तला हालौँ कि कालो चिया बनाऊ कि पहेँलो चिया?
तँलाई जे मन लाग्छ नि त्यही बना, अब नआइज ल।
ए हस् हस् हस्।
500 थपिदिउँला बरु ल, राम्रो बना ल। यस्तै हो क्या यो भाइ हो मेरो। अब चाहिँ नाप्नुपर्छ ल, त्यो आउन सक्ने शङ्का छ यहाँ मान्छे।
सर चिनी सकाएर छ सर, पैसा दिनु।
यो पैसा छैन, यो मोबाइल बेचेर चिया बना त।
हस्
राम्रो केटी आएला त बेच्नु पऱ्यो, मान्छे घर जग्गै बेच्छ, अहिले मोबाइल बेच्नु के हो? ओ अब चाहिँ ठ्याक्कै
सर, यो मोबाइलको त भाउ नै आउनु।
म आफै बनाउँछु है।
ए हस्
त एकछिन यहाँ एकछिन इन्टरभ्यू है। यो नि सेकेन्ड डाइरेक्टर हो क्या, सेकेन्ड डाइरेक्टर तिमीलाई थाहा छ मान्छे त्यसले।
हस् हस् भइहाल्यो नि त।
म एकछिन जान्छु, समात्नु त है, म आफै बनाउँछु ल।
Thank you. यस्तो डाइरेक्टरले गर्दाखेरि केटी मान्छेलाई नाप्नु पर्छ तिम्रो कम्मर। इमान सिंह सरले नापिसक्नु भयो। माइन्ड नगर्नु है, नाप्नै पर्दैन है। त्यही भएर म उता भित्र लगाएर नाप्छु है, भित्रै लगाएर नाप्नुपर्छ कि। भयो भयो, मानिनन्, जानै मानिनन्। हजुरको नापौँ त भयो। ल धन्यवाद।
मेरो त पहिले नापिसकेको छ। धेरै धेरै धन्यवाद, अत्यन्तै मिठो प्रस्तुति। बेगम नेपाली जसलाई।